हजुर, फेरि पनि सबैजनालाई नमस्ते। अनि अघि चाहिँ अब लाइभ गर्दा गर्दै लाइन गयो होइन, अनि त्यही भएर डिलिट भएछ अनि अघिको लाइभ चाहिँ, अनि त्यही भएर अहिले चाहिँ फेरि लाइभ आएको छु। अहिले चाहिँ अब अलिकति छोटो समय छ, अब अलिकति छोटो समय छ, टाइममा अब सुत्नुपर्छ, अनि त औषधि पनि टाइमली खानुपर्छ। अनि थोरै छोटो समय भए पनि लाइभ फेरि लाइभ गरौँ भनेर यसो बसेको। अघि चाहिँ गर्दा गर्दै लाइन गयो, अनि त्यही भएर लाइभ डिलिट भयो। हजुर, सबैजना आराम नै हुनुहुन्छ होला, अब आराम नै हुनुहुन्छ जस्तो लागिरहेछ। एप्लो हजुर, हेलो। हजुर, बाबाले पनि हेर्दै हुनुहुँदैछ, बाबाले पनि हेर्दै हुनुहुँदैछ। मनिषा खड्का, त्यही त, त्यही हो होइन। अब सबैजनालाई नै अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जो जसले म बिरामी हुँदा सपोर्ट गर्नुभयो, देश विदेशदेखि सपोर्ट गर्नुभयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई चाहिँ जति पनि धन्यवाद दिए पनि होइन त्यो पुग्दैन, किन भन्दाखेरि उहाँले त्यति ठुलो काम गर्नुभएको छ। मलाई चाहिँ फेरि पुनः पहिलाकै अवस्थामा ल्याइदिनु भयो। सबैजनाको माया सपोर्ट आशीर्वादले गर्दाखेरि चाहिँ अहिले म यो अवस्थामा आइपुगेँ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो। Manisha Khadka hello, Kulung hello, Kulung अनि को हुनुहुन्छ? कति धेरै म नि हेर्दैछु अर्घाखाँचीबाट। हजुर, मेरो घर पनि अर्घाखाँची नै हो। खै यहाँलाई चिन्न सक्छु, को हुनुहुन्छ होला अर्घाखाँचीबाट भन्नुभयो। हजुर, मोटाइरहेको छु, आशिष परियार दादाले भन्दै हुनुहुन्छ मोटाएको भनेर। हजुर, मोटाइरहेको छु। अनि कपिल मौसम बोल बोल आँखाहरू हुन्छ, अब फेरि पनि गाउनु पऱ्यो। अघि चाहिँ लाइभ गरेको डिलिट भएछ है, अहिले फेरि पनि गाउँदैछु, गाउँछु। बोल बोल पाखाहरू हिउँ फुल्ने काखहरू, बोल बोल पाखाहरू हिउँ फुल्ने काखहरू, किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू, आँखाहरू हो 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 आँखाहरू, बोल बोल। हजुरको आवाज सुनिएको छैन, सुनिएको छैन है, के भएछ यो? अघि पनि त्यही भन्दै हुनुहुन्थ्यो, आवाज सुनेन भनेर भन्दै हुनुहुन्थ्यो, अहिले पनि त्यही भन्दै हुनुहुन्छ, के भएछ? अहिले सुनिएको छ आवाज? ए के हो? हजुर, अहिले सुनिएको छ आवाज यहाँहरूलाई? सिङ्गर हेमन्त थापा दादा, हेलो दादा, आरामै हुनुहुन्छ? Milan hello, Manisha, such a beautiful voice, thank you, thank you. Deepak Ram Auji hello, Christian Mangal Christian, आहा जलजला बहिनीको भोइसबाट यो गीत सुन्न, हजुर धन्यवाद, कति मिठो भोइस, धन्यवाद दादा। हजुर सुनेको छु। हजुर सुमन प्रजा नमस्ते, हजुर नमस्ते।
अलि सानो चाहिँ आइरहेको छ। अलि म अलि मधुरो बोलेर होला सायद, म अलि टाढो बोलेको छैन नि, त्यही भएरै होला। हजुर मोटाइरहेको छु अहिले अलिकति। म चाहिँ अहिलेको मेरो लगभग एक महिना अगाडि निस्केको गीत के अरे हाम्रो मेरो पुनर्जन्म गीत गाउन गइरहेको छु। थोरै यहाँहरूलाई गाएर सुनाउँछु। यसको चाहिँ शब्द हाम्रो आदरणीय अङ्कल अगम गुरुङ अङ्कल अनि सङ्गीत चाहिँ हाम्रो मेरो अति नै प्रिय दादा महेन्द्र राई दादाको रहेको छ। उहाँले चाहिँ मलाई एकदम नै सपोर्ट गर्नुभएको थियो, बिरामी हुँदा पनि एकदम धेरै नै सपोर्ट गर्नुभएको मेरो प्रिय दादा हुनुहुन्छ। थोरै गाएर सुनाउँछु यहाँको लागि। आज फेरि यो संसारमा पुनर्जन्म पाए, आज फेरि यो संसारमा पुनर्जन्म पाए, दुनियाँको माया पाए अनि गीत गाए, दुनियाँको माया पाए अनि गीत गाए, आज फेरि यो संसारमा। हजुर धन्यवाद। मिरा राई, हेलो दिदी, आरामै हुनुहुन्छ? हजुरलाई कस्तो छ नि अहिले? मिरा राई दिदी, उहाँसँग कुरा भइरहन्छ मेरो। उहाँ पनि किडनी ट्रान्सप्लान्ट गरेको भनिरहनु भएको थियो, उहाँ पनि ट्रान्सप्लान्ट गरेको हुनुहुन्छ। कुरा भइरहन्छ दिदीसँग। क्रिस्चियन मङ्गोल, अहिले त मोटाउनु भएछ बहिनी। हजुर मोटाइरहेको छु। स्विट सङ पुनर्जन्म, thank you दिदी, मिरा राई दिदी, thank you. Deepak Ramauji, nice singing, thank you. अहिले चाहिँ छोटो समयको लागि लाइभ आएको छु। अब टाइमली औषधि पनि खानुपर्छ अनि आफ्नो अलिक केयर गर्नुपर्छ, त्यही हो। त्यही पनि यहाँहरूसँग यसो बोल्नु पर्यो भनेर चाहिँ लाइभमा आएको। अनि त्यही हो, मलाई चाहिँ खासै अब यति धेरै बोल्न चाहिँ आउँदैन। यहाँहरूले सोध्न मन लागेको कुराहरू सोध्न सक्नुहुन्छ। यदि कुनै गीत सुन्न चाहनुहुन्छ मेरो आवाजबाट भने पनि यहाँहरूले भन्न सक्नुहुन्छ यहाँहरूले। हजुर दिदी, म चाहिँ एउटा गीत गाउन गइरहेको छु यहाँहरूको अगाडि। हाम्रो आदरणीय के अरे भक्तराज ज्यूको गीत गाउन गइरहेको छु। मैले चाहिँ खासै के अरे भन्नु पनि आउँदैन, अलि बोल्न खासै न के भन्नु, अब बोल्न मन नलाग्ने भन्दा पनि अब बोल्न त खोज्छु होइन, तर पनि आउँदैन। अब धेरै त्यस्तो बोल्ने बानी छैन मलाई चाहिँ। बरु गीत गाउनु भन्यो भने जति पनि गाउन सक्छु, तर बोल्न भनेपछि चाहिँ अलिकति आउँदैन है। त्यही भएर यहाँहरूले केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुनेछ। सुर्की धनी जलजला बहिनी, सधैँ राम्रो गरी अघि बढ्नु ल। नवीन छेत्री, हजुर धन्यवाद। निराशी मगर, ब्युटिफुल जलजला नानु, thank you. हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
नवीन छेत्री बोल बोल, अघि गाइसकेँ त मैले बोल बोल पाखाहरू भन्ने गीत चाहिँ। सो ब्युटिफुल। सन्चै हुनुहुन्छ मनोज अरे? हजुर सन्चै छु, आरामै छु। नानी कता हो बिजी? गाउनु पर्यो हजुर, गाइरहेको छु मैले। त्यही त। अब चाहिँ के गीत गाउने? फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। मनिषा खड्का, अगर तुम साथ हो। हजुर हुन्छ, एकदम मलाई नि एकदम मनपर्ने गीत हो। पल भर ठहर जाए दिल ये संभल जाए, कैसे तुम्हें रोका करूं, मेरी तरफ आता हर गम फिसल जाए, आँखों में तुमको भरूं, बिन बोले बातें तुमसे करूं, अगर तुम साथ हो, अगर तुम साथ हो। हजुर मिरा राई दिदीले के भन्दै हुनुहुन्छ? आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला सिस, स्टे ह्याप्पी। हजुर thank you दिदी, हजुरले पनि है एकदम अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। एकदम नै अब अप्ठ्यारो अवस्थाबाट अब निक्लिएर यो अवस्थामा आइपुगेको छु म चाहिँ। धेरै नै अब सम्झिन पनि अति नै अब हुन्छ नि, अलिकति सम्झिनै मन नलाग्ने थियो त्यो दिनहरू चाहिँ। अब एकदम नै गाह्रो दिनहरू थियो। सुरु सुरुमा त अब जति बेला चाहिँ मलाई चाहिँ यो बिमार भयो भन्ने मलाई चाहिँ थाहा भयो, त्यति बेला चाहिँ म एकदम नै अब दुखी भएँ। अनि मलाई चाहिँ अब आफूलाई नै अब यस्तो बिमार लाग्यो भनेर आफूलाई चाहिँ एक्सेप्ट गर्नै गाह्रो भयो। धेरै नै अब शरीरको बिमार त थियो थियो, दिमागको मेन अब साइकोलोजिकल्ली पनि अलिकति कमजोर नै भएँ म त्यति बेला। धेरै नै कमजोर अवस्थाबाट यो अवस्थामा आएको छु अहिले चाहिँ। त्यही हो, सबै यहाँहरूको सपोर्टले गर्दा नै यो हुन सम्भव भयो। अनि त्यो पनि हो, सबैजनाले अब देश विदेशबाट सपोर्ट गर्नुभयो, धेरै नै धेरैको माया आशीर्वाद पाएँ। अनि त्यसमाथि पनि अब यो हाम्रो यो किडनीको प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि पैसा मात्रै भएर पनि हुँदैन। यसको लागि चाहिँ अब एकचोटि अब जो किडनी फेल भएपछि चाहिँ त्यो किडनी मिल्नुपर्ने हुन्छ। अब दोस्रो मान्छेको किडनी क्रस म्याच गरेर के के गरेर मिलाउनु पर्ने हुन्छ। त्यो मिल्नलाई पनि धेरै गाह्रो हुन्छ। कतिजनाहरू अझै पनि अब पैसा भएर पनि अब हुन्छ नि, त्यो किडनी नमिलेर चाहिँ यत्तिकै डायलिसिस गर्दै बसिरहनु भएको छ। मसँगैको मसँगै डायलिसिस गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, अझैसम्म पनि डायलिसिस गर्दै बसिरहनु भएको छ। त्यही हो, पैसाले मात्रै हुँदैन अब, अनि किडनी पनि मिल्नुपर्ने हुन्छ, धेरै नै कुरा छ। अनि यो डायलिसिस गर्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही हो, सबैभन्दा यो किडनीको प्रब्लम भएपछि चाहिँ सबैभन्दा किडनी फेलियर भएपछि चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट गरेकै हो। त्यसपछि चाहिँ त्यही अर्को उपाय भनेको चाहिँ डायलिसिस गर्ने हुन्छ। डायलिसिस गर्दाखेरि चाहिँ अलिकति त्यो राम्रो भन्दा पनि अब त्यही हो, अब अलिकति गाह्रै हुन्छ डायलिसिस गरेर बसिरहन पनि एकदम गाह्रो हुन्छ। अब पानी पनि राम्रोसँग खान पाइँदैन किडनीको प्रब्लम भएपछि, त्यस्तै हुन्छ। हजुर, अडिसन राउन्डको एउटा गीत सिस प्लिज। हजुर, हरपल लामा गुरुङले भन्नुभएको छ। हुन्छ, मैले नेपाली तारामा हुँदाखेरि अडिसनमा गएको गीत गाउन गइरहेको छु। मलाई एकदम नै मनपर्ने गीत। कति बज्यो? सावन झरीमा त्यो गाउँको गोरेटो, सावन झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना नौठो, सावन झरीमा त्यो गाउँको गोरेटो। हजुर, चण्डी प्रसाद गुरुले पनि हेर्नु भएको रहेछ। Thank you so much गुरु। अनि श्री शिवा दाइले पनि वाचिङ भनिरहनु भएको छ। हजुर, केशव ढुङ्गाना भन्ने हेलो भन्नुभएको छ। हेलो। अनि एकान्छा भन्ने गीत हजुर, प्रयास तामाङले एकान्छा भन्ने गीत भन्नुभएको छ। हुन्छ, म थोरै गुनगुनाउँछु। हेलो, नमस्ते। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ब्युटिफुल भोइस बहिनी हुनु श्री शिवा। हजुर, धन्यवाद दादा। अब आज चाहिँ यति नै लाइभ गर्नु पर्ला जस्तो छ। Sanju Lamsal aunty Ujalu, your voice is so nice. Thank you aunty. आरामै हुनुहुन्छ? आजलाई चाहिँ अब यति नै गर्छु। अब मेरो औषधि खाने टाइम हुँदैछ। अनि हजुर, फेरि फेरि पनि म लाइभ आइरहन्छु यहाँहरूको अगाडि। कुलराज दादाले पनि भन्नुभएको छ। हजुर दादा, कुलराज दादाले फेरि फेरि पनि लाइभ आइरहन्छु यहाँहरूको अगाडि। अब यो चाहिँ अब फर्स्ट टाइम भयो। फेरि फेरि पनि लाइभ आउँछु अनि आफ्नो कुराहरू, मनको कुराहरू सेयर गर्छु, यहाँहरूलाई गीत पनि सुनाउने छु फेरि फेरिको लाइभमा पनि। अहिलेलाई चाहिँ यतिमै यो लाइभ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई शुभरात्रि भन्न चाहन्छु।
सबैजना अब आफ्नो केयर गर्नुहोला, स्टे ह्याप्पी एन्ड हेल्दी भन्न चाहन्छु। हजुर, धन्यवाद सम्पूर्णलाई। नमस्ते अनि गुड नाइट।